आदरणीय दर्शकवृन्द नमस्कार। राज्य टेलिभिजनबाट उत्पादित एवं प्रसारित हुने कार्यक्रम समय संवादमा यहाँलाई स्वागत छ। म हरिश ढकाल। कार्यक्रम समय संवादमा हामीले समाजका विभिन्न क्षेत्रमा सक्रिय रहेर विभिन्न किसिमले योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामीले बुटोलको घरबहालको क्षेत्रमा विभिन्न समयमा लामो समयदेखि सक्रिय रहेर विभिन्न किसिमले योगदान पुर्याउँदै आउनुभएका नेपाल घरबहाल सरोकार महासंघका केन्द्रीय अध्यक्ष तथा नेपाल घरबहाल सरोकार संघ रूपन्देहीका अध्यक्ष राजु लिगलसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
कस्तो छ बुटोलको घरबहाल क्षेत्रको समस्या, यसलाई कसरी समाधान गर्ने प्रयत्न गरिराख्नु भएको छ, अलिकति हामीलाई पृष्ठभूमि बताइदिनु न।
धन्यवाद कार्यक्रम श्रोता, आज विषयवस्तु सन्दर्भसँग नेपाल घरबहाल सरोकार सङ्घलाई पनि बोलाएर दुई शब्द राख्ने दिनुभयो। बुटोल मात्रै नभएर रूपन्देहीको अवस्था घरबहालमा अहिले धेरै जटिल अवस्थामा गुज्रिरहेको छ। अहिले त्यति राम्रो अवस्था बुटोल मात्रै होइन, हरेक क्षेत्रमा विकट भएर गइरहेको छ। भर्खरै मात्रै पनि म यही सन्दर्भमा मिलापत्र गरेर फर्केर आउँदैछु।
कस्तो कस्तो समस्या छ, जस्तो घरबहाल महँगो भएको हो कि अथवा घरबहाल तिर्न नसकेर व्यापारीहरूको व्यापार नभएर पनि समस्या आएको छ भन्ने सुनिन्छ, खासमा के हो तथ्य कुरा?
यो विश्व कोरोना कहर पछि नेपालमा पनि लकडाउन र यो कोरोना कहरपछि व्यापारको स्थिति घट्दै गइरहेको छ। त्यसैमाथि रुस र युक्रेनको लडाईँ, अन्य देशहरूको लडाईँ, यो सबै लडाईँको बीचमा डलरको रकम तलमाथि हुन जाँदाखेरि व्यापारीको हालत दिन प्रतिदिन खस्किँदो अवस्था छ। र ब्याङ्कको राज्य ब्याङ्क वित्तीय संस्थाको यो वित्तीय लगानी पनि गलत अवस्थामा यो परिणत भइरहेको छ। जसले कर्जा लिइरहेको छ व्यापारीहरूले आफ्नो सम्पत्तिलाई धरोटीमा राखेर, आफ्नो सम्पत्ति राखेर जम्मा उसले पाउने कति त भन्दा 40% रकम हो। त्यो 40% रकम लिएर उसले उद्योग या कुनै व्यापार गर्दै गर्दा उसलाई ब्याङ्कले जबरजस्ती यो अवधिभित्र तिम्रो ऋण चुक्ता गर, अन्यथा यो लिलाम गर्छु। यस्तो व्यापार शून्य घट्दै गइरहेको अवस्थामा विश्वको बजार सबै कुरा शून्य भइरहेछ। कुन देशमा भन्नुहुन्छ तपाईँ, चाइनामा मात्रै 6 महिना अगाडिको मैले एउटा हिजो साँझको लिस्ट म दिँदैछु, 468वटा साना उद्योगहरू बन्द छन्। भारतको सानसाना उद्योगहरू कतिवटा बन्द छन्, नेपालको कुरै नगर्नुहोस् भने यो अवस्थामा हामी नेपालीहरू जुन आफ्नो लगानी गरेर आफ्नो श्रम गरेर मेहनत गर्ने मान्छेमाथि जुन ब्याङ्क वित्तीय संस्थाको दृष्टिकोण छ यो गलत छ। यो गलत कारणले पनि व्यवसायहरू धराशयी भइरहेका छन्। अहिले वास्तवमा व्यापार नभएकै हो, पैसो खेलेको छैन। जुन पहिलेको अनुपातमा अहिले साउन यो भदौको तीजको हाराहारी व्यापार त लहै हुनुपर्ने हो। अझै पनि बजार सुनसान देखिनुहुन्छ। तपाईँ मुख्य मुख्य बजार, बटौलीको बजार, अमरपथ, तपाईँ राम मन्दिर, सङ्गम चोक, ट्राफिक चोक, तपाईँ मणिग्राम चोक, तपाईँ शङ्करनगर, भलवाडी, तपाईँ उता जानुहोस् देवदह, खैरेनी, यता सालझन्डी, तपाईँ कुनै पनि ठाउँमा बजारको मुख्य बजार सुनसान देखिएको छ, रकम चलायमान छैन।
तपाईँ लामो समयदेखि घरबहाल सरोकार सङ्घमा आबद्ध हुनुहुन्छ, घरबहालको क्षेत्रमा भएका समस्याहरू समाधान गर्ने पहल गरिरहनु भएको छ। तपाईँको संस्था घरबहाल सरोकार सङ्घले खासमा यो घरबहाल सम्बन्धी समस्या समाधान गर्नको लागि के कस्ता कार्यहरू गरिरहेको छ, के कस्तो पहलहरू गरिरहेको छ अथवा के कसरी समाधान गर्ने प्रयास गरेको छ?
बहुत सान्दर्भिक कुरा र बहुत राम्रो प्रसङ्ग सोधिदिनु भयो। कुनै पनि ठाउँमा घरधनी र व्यापारीको आपसी सहमतिमा व्यापार गर्ने अवस्थालाई सम्झौता गरी लिने र दिने कुरा हुन्छ। तर यहाँ घरधनीहरू आफ्नो स्वार्थ पुरा गर्नलाई कसैले या बढी भाडा तिर्न आयो, कसैले चाहिँ केही कुरा भन्यो, त्योभन्दा बढी पाउन आयो भने कुनै पनि व्यापारीलाई कुनै पनि बेला निकाल्ने प्रवृत्ति उनको नियतले गर्दा व्यापारीहरू दुःख पाएका छन्। यस्तो अवस्थामा व्यापारीलाई धेरै ठाउँबाट दुःख छ। व्यापारीले तपाईँको जुन सम्झौता गर्छ, सम्झौताको यकिनन पालन घरबेटीले पनि गरेको छैन। किन गरेको छैन भन्दाखेरि उनीहरूले राज्यलाई कर ठगी गरेको छ।
कसरी?
यो ठगी कसरी गरेको छ भन्दाखेरि घरबहाल लिने रकम एउटा हुन्छ, घरबहाल कर बुझाउने रकम एउटा हुन्छ। यो प्रकृतिको नियमहरू यो स्थानीय सरकारलाई प्रष्ट थाहा छ, तर पनि स्थानीय सरकार मौन बसेको अवस्था देखिन्छ।
घरबहाल सम्बन्धी कानुन पनि छ, नियम ऐनहरू पनि छन्। घरबहाल सम्बन्धी ऐन घरबहालमा बस्नेहरूको पक्षमा नभएको हो कि व्यापारीको पक्षमा नभएको कि अथवा घरबहाल सम्बन्धी ऐनमा समस्या केही छ? समस्या ऐनले पनि त केही बोल्दो हो, त्यो समाधान गर्नको लागि ऐन प्रयोग गरेर चाहिँ राज्यले अथवा स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले नीतिहरू बनाउन सक्दैन?
यो पनि एउटा राम्रो प्रश्न सोधिदिनु भयो। 2072 साल मुलुकी ऐन देवानी संहितामा नेपाल घरबहाल सरोकार संघको घरबहाल नीति अन्तर्गत एउटा बुँदागत बनेको छ। 2020 सालमा बनेको नीतिलाई अवलोकन गरेर व्यापारीको अहितमा, घरधनीको हितमा कुनै पनि बेला 35 दिने सूचना दिएर व्यापारीलाई निकाल्ने छ भनेर यसमा पुष्टि गरेको छ। यो व्यापारीको हितमा यो विधानले प्रष्ट पारेको छैन। दोस्रो कुरा, कर र विधानलाई व्यापारीको हितमा अहिलेको प्रदेश सरकार, स्थानीय सरकारले आफ्नो क्षेत्रमा, क्षेत्र अधिकारभित्र रहेर आफ्नो बजारको कस्तो अवस्था छ, बजारलाई कसरी चलायमान गर्न सकिन्छ, बजारको भाडा निर्धारण कसरी गर्न सकिन्छ, बहाल निर्धारण एउटा कमिटी बनाएर बहालको स्वरूप निर्धारण गर्न सक्ने हुन्थ्यो। तर धेरै कुराहरू यो विधानमा त्रुटि छ। मुलुक ऐन देवानी संहिता घरबहाल एक्टको 132 नम्बर पानामा हेर्नुहुन्छ भने यो त्रुटिपूर्ण छ।
जस्तो तपाईँहरू विभिन्न समयमा विभिन्न ठाउँमा जानुहुन्छ, घरबहाल सम्बन्धी घरबेटी र बहालमा बस्ने बिच समस्या उत्पन्न भयो भनेर कस्ता कस्ता समस्याहरू के के विषयमा हुँदो रहेछन्, दुई चारवटा इक्जाम्पल पनि हामीलाई सुनाइदिनु न।
यो पनि एउटा भर्खरै मात्रै वडा नम्बर 5 मा वडा अध्यक्ष हरिश्रेष्ठ, म, उहाँका कार्य समिति सदस्य, हाम्रा न्यायिक सदस्यहरू, टोल समितिका अध्यक्ष, हामी सबै बस्यौँ। एउटा राजेन्द्र श्रेष्ठको घरमा भाडामा 18 वर्षदेखि बसिआएका निरञ्जन मास्के को छोराले व्यवसाय गरेर आउनु भएको थियो। उहाँले 3-4 महिना 5 महिनादेखि भाडा बुझाउनु भएको थिएन। 5 महिना भाडा नबुझाउँदा 2.5 लाख रुपियाँ जति बाँकी थियो र सो सम्बन्धमा घरधनीले पटक पटक आग्रह गर्यो। गरिसकेपछि घरधनीका छोरा गएर चाबी लगाए र त्यो प्रसङ्गमा हामीले उहाँहरूलाई दुवै पक्षलाई राखेर ताला लाउनु गलत हो, व्यापारीको अहितमा काम गर्नु गलत हो, व्यापारीलाई गरी खान दिनुपर्छ। व्यापारीले नियतले नतिरेको होइन, व्यापार नभएर नतिरेको, व्यापार भई भई पैसा भई भई नतिरेको हो भने त्यहाँ अर्को प्रसङ्ग हुन्थ्यो, तर नभएर नतिरेको अवस्था हो, व्यापार नभएर नतिरेको अवस्था हो। त्यस्तो अवस्थामा हरेक ठाउँमा घर बेटी र भाडामा बस्नेको हरेक ठाउँमा, अहिले मिलन चोकमा पनि त्यस्तै थियो। मिलन चोकमा तपाईँको एउटा तपाईँको भनौँ KKFC भन्ने रेस्टुरेन्ट छ कालिका पथमा। त्यो तपाईँको लगानी 2-2.5 करोडको लगानी गरेर कसैको घरधनीको अग्रिमेन्टमा घर लियो, बनायो, रेस्टुरेन्ट चलायो, तर चलाउँदै जाँदा घर बहाल बुझाउन गाह्रो भयो। 35-36 लाख रुपियाँ घर बुझाउन बाँकी छ। काली बाटो बनाउने क्रममा, कोभिडको क्रममा घर बहाल बुझाइरहेको थियो, तर त्यो बिचमा उसले पैसा बुझाउन सकेन। दुवै जो सञ्चालक थिए, होटलका सञ्चालकले हात उठाएर बस्नु परेछ। अहिले घर धनीले त्यो दोकान खोलेर चलाइरहेछन् बाध्यताले।
राज्यको नीति यति खराब छ, कुनै पनि कारोबारीहरूलाई पाना नम्बरमा, भ्याटमा कस्तो प्रकृतिले उसले काम गरिरहेको छ, कसरी उसलाई सब्सिडी दिने, कसरी उसँग सहज रूपमा कर लिने र उसलाई समस्या पर्दा कस्तो किसिमको निकास दिने, यो विधि विधानमा छैन। यही नै एउटा त्रुटिपूर्ण छ हरेक क्षेत्रमा। र हामीले सामाजिक दायित्वमा रहेर न्यायिक सामाजिक सम्पादनमा समूहगत एउटा सबैलाई शिष्टाचारबाट, मायाबाट, एउटा व्यवहारबाट हामीले दुवै पक्षलाई सहजीकरणमा मिलाइरहेको कुरा छ।
यो क्षेत्रमा यो घरबहाल सम्बन्धी समस्या समाधान गर्ने क्रममा जस्तो कि उद्योगी व्यापारीहरूको संरक्षण, हकित संरक्षण गर्ने भन्ने उद्देश्यले स्थापना भएका उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घहरूको पनि भूमिका कस्तो छ, यो अलिकति त्यो पनि प्रश्न पारिदिनु न।
यो पनि राम्रो प्रश्न सोधेर हामीलाई सहज गर्नुभयो। नेपाल घरबहाल सरोकार संघ घरबहाल विवाद र घरबहाल सम्बन्धी नीति र विषय अनुसूची बनाएर हामी यसैलाई मात्रै, यसैको अवधारणामा यसैलाई लिएर योसँग सम्बन्धित रहेर राज्यको कर, व्यापारीलाई पर्ने अप्ठ्यारो, घरधनीलाई पर्ने अप्ठ्यारो, कुन कुन ट्र्याकमा के के भइरहेछ, यो कुरालाई हामीले विस्तृत हेरेर सामाजिक दायित्वमा हामीले सहजीकरण गर्छौँ। तर उद्योग वाणिज्य सङ्घ, तपाईँ बुटोल उद्योग वाणिज्य सङ्घ, रूपन्देही व्यापार सङ्घ, उहाँहरू घरबहाल मिलाउने भनेर उहाँको अनुसूची छैन। उहाँहरू व्यापारीको हक हितमा हो। व्यापारीलाई कुनै किसिमको अप्ठ्यारो परेमा, राज्यबाट अप्ठ्यारो परेमा, करबाट अप्ठ्यारो परेमा, कुनै किसिमको भन्सार आयातमा अप्ठ्यारो परेमा, अनुसूचीमा अप्ठ्यारो परेमा, त्यस्ता कुरामा सहज गर्नुपर्ने हो। तर उहाँहरूले गर्नुभएको मलाई महसुस छैन। उल्टै उहाँहरूलाई चाहिँ नि अलि अप्ठ्यारोमा पारेको मैले हिजो भर्खरै महसुस पाएको छु।
जस्तो इक्जाम्पल केही भन्न सक्नुहुन्छ यो विषयमा, उहाँहरूले कसरी गर्नुभएको छ?
अहिले नयाँ ताजा खबर यो मिलन चोकको डेल्टा कम्पनी एउटा मार्केटमा, डेल्टा मार्केटमा विषम आग लाग्यो, आगजनी भयो।
केही समय अगाडि आगजनी भयो, हो, ठुलो क्षति भयो,
त्यो आगजनी भएर विपद अवस्थामा ऊ चाहिँ नि तडपिरहेको अवस्थामा उसले राज्यसँग भ्याटमा कारोबार गर्न, भ्याटको अनुसूचीकृत भएर ऊ चाहिँ नि कारोबारी भएर आफ्नै स्थानमा, कुनै बाहिर होइन, आफ्नै क्षेत्र अधिकारभित्र सुविधा दिएर कारोबार गर्छु भन्दा यहाँका केही साथीहरू जसलाई ब्याकग्राउन्डमा नाम नदिएर उग्र रूपमा उहाँहरूमाथि गलत प्रवृत्तिले उहाँहरूको चाहिँ तोडफोड गर्नुभएको छ। के यो जायज हो? त्यसो हुनाले व्यापारीको हितमा उहाँले काम गर्नुभएको रहेछ त।
त्यसको पछाडि के कारण होला त? केही कारणबारे पनि यहाँले जानकारी गराउन सक्नुहुन्छ?
अब कारण भन्ने कुरा त मलाई जहाँसम्म लाग्छ आफूले गरेको सबै कुरा जायज, अरूले गरेको नाजायज। बुटोल उद्योग वाणिज्य सङ्घ या उद्योग सङ्घ, व्यापार सङ्घले मेला लगाएर यहाँका व्यापारीहरूलाई, व्यापारीहरूको पुरा चाहिँ धराशय हुने गरी सामान राखेर व्यापार गर्दा उद्योग मेला हुने, व्यापार मेला हुने। डेल्टा कम्पनीले भ्याटमा कारोबार गरेको सामान, आफ्नो स्टक रहेको सामान अहिले उपभोक्तालाई सहज रूपमा दिन्छु भनेर त्यो ठाउँबाट आफ्नो प्लेटफर्म युज गर्न नपाउने, यो कहाँको नीति हो? यो कुन शैली हो?
ठिक छ, यस्तो कुरामा चाहिँ मैले अलिकति तपाईँलाई चाहिँ रोकेँ। यो समस्या घरबहाल सम्बन्धी अथवा व्यापारीहरूको आपसी समस्याहरू समाधान गर्नका लागि यहाँहरूले पहल गर्दा उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ अथवा स्थानीय निकाय, स्थानीय तह, स्थानीय प्रशासनहरूको सहयोग लिने गर्नुहुन्छ कि गर्नुहुन्न?
हामीले पहिला पहिला हरेक कार्यक्रममा ज्येष्ठ यो संस्थाहरूको रूपमा बुटोल उद्योग वाणिज्य सङ्घ, बुटोल रूपन्देही व्यापार सङ्घ सबैसँग हामीले हातेमालो गरी काम गरिरहेका थियौँ र काम गर्ने क्रममा गर्दै जाँदा अब आउने फरक प्रकृतिका पदाधिकारीहरू फरक जिम्मेवारीमा आउनुभएका पदाधिकारीहरूले हाम्रो संस्थालाई बुझ्नु भएन, हाम्रो संस्थालाई चिन्नु भएन। व्यक्तिले चलायमान गर्ने होइन, संस्थाको नीतिले चलायमान गर्छ। र यो हाम्रो नीति भनेको बुटोल रूपन्देहीभरि घर बहालमा लिने व्यापारी, मजदुर, कर्मचारी, विद्यार्थी, किसान सबैको हितमा कोठा भाडामा लिएको होस् या फ्ल्याट भाडामा लिएको होस्, कुनै पनि स्थलमा कुनै पनि किसिमको विवाद, कुनै पनि किसिमको अप्ठ्यारो परेमा हामीले उहाँहरूको आएको आग्रह निवेदनलाई सहज रूपमा स्वीकारेर सामाजिक दायित्वमा उहाँहरूसँग सहजीकरण गरेर मेलमिलाप गर्ने कार्यक्रम हामीले गरिरहेका छौँ। तर अहिलेसम्म हामीलाई पहिला त हामी राम्रो थियो, अहिले हामीसँग अहिले आएका पदाधिकारीसँग राम्रो सम्बन्ध हाम्रो छैन।
यो खास गरी चाहिँ बजार क्षेत्रमा अथवा बसोबासको क्षेत्रमा पनि हुनसक्छ यो घरबहालको समस्या चाहिँ छ। एउटा कुरा चाहिँ हामीले पटक पटक सुन्ने गर्छौँ, भाडा सम्बन्धी समस्या त आफ्नो ठाउँमा छ, घरबेटीहरूले उनीहरूको अधिकार, मानव अधिकार हनन गरेको व्यापारीहरूको अथवा भाडामा बस्नेहरूको, जस्तो कि शौचालय प्रयोग गर्न पनि रोक लगाउने, शौचालय प्रयोग गर्न नपाउने, शौचालय प्रयोग गर्नका लागि आनाकानी गर्ने अथवा चाहिँ विभिन्न किसिमका रोकहरू लगाउने, प्रतिबन्ध लगाउने अथवा चाबी माग्न घरबेटीसँग जानुपर्ने लगायतका बिजुलीको समस्या, पानीको समस्या लगायतका अलिकति अधिकारसँग जोडिएका समस्याहरू पनि छन् भन्ने हामीले सुन्छौँ। यी समस्याहरू कतिको छन्, कस्ता छन् र यसको समाधानको लागि तपाईँहरूले केही पहल गर्नुभएको छ?
यो समस्या नै रहेर यस्ता यस्ता प्रकृतिका बहाल सम्बन्धी धेरै समस्याहरू, बहालमा बस्यो भन्दैमा मान्छेलाई तेस्रो दर्जाको रूपमा हेर्ने, त्यसको केही छैन, यो कोही पनि होइन, मानवताविहीन होइन, अराजक प्रवृत्तिले पिसाब गर्न नदिने, समयमा ताला लगाइदिने, समयमा आएन भने बत्ती मारिदिने, यो अनेकौं प्रवृत्ति। चप्पल गर्ने, पाहुना आएमा बिमारी आयो, तपाईँ कोठामा भाडा बस्नु भएको छ, अब कोही चिनेको मान्छे पहाडबाट आयो, कुनै गाउँबाट भाडामा लिएको भाइ बहिनीको कोठामा बिमारी मान्छे आयो भन्ने चप्पल गर्ने चलन पनि छ। यस्ता प्रवृत्तिको नीतिहरू घरधनीमा पनि छन्, तर कोही घरधनी फेरि मानवतामा छन्। त्यस्तो पर्यो भने सहज रूपमा सबैलाई सहयोग गर्ने भावनाका घरधनी पनि
मानवता पक्षधर पनि छन् घरबेटीहरू, मानवता विरोधी पनि छन्।
छन्, विरोधी पनि छन्।
त्यो मानवता विरोधी घरबेटीहरूको सोचमा परिवर्तन ल्याउने खालका कार्यक्रमहरू केही सञ्चालन गर्नु भएको छैन?
हामीले यो वडा वाइज, टोल वाइज केही संस्थाहरूसँग हामीले यस्तो कुरा गर्नु हुँदैन। मानव अधिकार शान्ति समाजहरूसँग हामी धेरै यस्ता मानव अधिकारवादीहरूसँग बसेर हामीले यसको विषयमा धेरै सहजीकरण गर्नलाई, सबैलाई जागरुक गर्नलाई हामीले ब्रोसरद्वारा, हामीले यो सञ्चार माध्यमद्वारा धेरै कुराहरू उहाँहरूलाई जागृत गर्नलाई हामीले गरेका थियौँ। तर उही हो, नेपालको कानुन दैवले जानुन् भने जस्तै घरधनीले पनि बेवास्ता गरेको अवस्थै छ।
जस्तो तपाईँहरूलाई एउटा आरोप छ के तपाईँहरू चाहिँ घरबहाल सम्बन्धी समस्या पर्यो, घरधनी र व्यापारी बीच समस्या पर्यो अथवा भाडामा बस्ने र घरबेटी बीच समस्या पर्यो भने तपाईँहरू आफै अथवा एक्लै गएर संवाद गर्नुहुन्छ र मिलाउने प्रयास गर्नुहुन्छ। यहाँ प्रहरी प्रशासन अथवा चाहिँ स्थानीय तहका प्रतिनिधिहरू, उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घका प्रतिनिधिहरू राखेर सामूहिक छलफल गराउनुहुन्न भन्ने खालको एउटा आरोप पनि छ नि, यसलाई तपाईँले कसरी खण्डन गर्नुहुन्छ?
यो पनि एउटा राम्रो कुरा हो। अब कुनै पनि घटनाक्रम भइरहँदा घटनाको प्रकृतिको स्टेज हुन्छ। यो नर्सरी लेभलदेखि हायर लेभलसम्म पनि हुनसक्छ। एउटा तपाईँको कस्तो प्रकृतिमा त्यो घटना भइरहेछ, कुन ठाउँमा भइरहेछ, कुन अवस्थामा भइरहेछ। अहिले भर्खरै मैले तपाईँलाई एउटा नमुनाको रूपमा दिएँ। वडा अध्यक्षको रोबरमा टोल समितिका अध्यक्ष र त्यहाँ तपाईँको ज्येष्ठ नागरिक अध्यक्षको रोबरमा भर्खरै मैले कार्यक्रम गरेर एउटालाई सहमति गरेर आएको छु। हामीले कहिले पनि कुनै पनि ठाउँमा कुनै पनि सङ्घ संस्थालाई कुनै पनि स्थानीय सरकारलाई हामीले बिर्सिँदैनौँ। हामीले वडा नम्बर 9मा भनौँ, वडा नम्बर 10मा भनौँ, वडा नम्बर 3मा भनौँ, वडा नम्बर 2मा भनौँ, हरेक क्षेत्रमा बुटोल उपमहानगरपालिका क्षेत्रभित्र हामी धेरै कुरामा वडा अध्यक्षज्यूहरूसँग, टोल समितिसँग सहजीकरणमा हामीले काम गरिरहेका छौँ। तर हामीले त्यो बाहेक हामीले हाम्रा यो बुटोलमा रहेका जति पनि सङ्घ संस्थामध्ये सबैले जिल्ला प्रशासनबाट कुनै न कुनै निकायबाट आफ्नो संस्थाको दर्ता गरेर लिएका संस्थामध्ये 26वटा संस्थासँग हामी एकाग्र भएर अहिले हामीले काम गरिरहेका छौँ।
यो लामो समयदेखि बुटोल अथवा भैरवा लगायतका विभिन्न सहरमा र गाउँमा पनि घरबहाल समस्या एकदमै बल्झिँदै गइरहेको अवस्था छ, अथवा यो चाहिँ जताततै घरबहाल सम्बन्धी घरबहालमा बस्ने र घरबेटीको बिचमा चाहिँ समस्याहरू एकदम पछिल्लो समय बढ्दै गइरहेको छ। यसको समाधानको लागि के गर्नु पर्ला? ठोस नीति बनाउनु पर्ने हो अथवा ठोस कार्यक्रम सञ्चालन गर्नुपर्ने हो? कसरी यो चाहिँ समाधान हुन सक्छ भन्ने विषयमा केही यहाँहरूसँग चाहिँ अवधारणाहरू छ?
हामीसँग अवधारणाहरू धेरै छ र यो विषयमा सबैभन्दा पक्ष त घरबहाल भन्ने बित्तिकै बहाल क्षेत्रलाई क्याटेगोरीमा हामीले लिन्छौँ, वर्गीकरणमा। त्यसपछि वर्गीकरण गर्दाखेरि मानव बस्तीहरूमा या कोठा भाडामा लिँदा कस्ता प्रकृतिका मान्छे बसेछन्, जस्तै विदेशबाट आएर यहाँ स्वरोजगारको लागि बसेछन्, विदेशबाट आएर यहाँ पढ्न आएर मान्छे बसेछन्, कोही माइग्रेन्टका छन्, कोही नेपाली नागरिक त छ। तपाईँको एउटा ग्यास सिलिन्डर बनाउने वा एउटा स्टोभ बनाउने मान्छे भाडामा लिएर यहाँ बसेको छ। त्यो मान्छेलाई तपाईँको यो कुनै प्रमाणपत्र लिएर घर धनी त राखेको छैन। यो कस्तो प्रवृत्तिको मान्छे छ, कस्तो प्रकृतिका मान्छे हुन्, व्यक्ति कस्ता हुन्, यो त उनले मूल्याङ्कन गरेको छैन। भाडामा आयो, लियो, कोठा खाली छ, दिउँ लिउँ भन्ने मान्छे हुन्छ, मुख अनुहार हेर्छ। तर त्यसले हुने दुर्घटनाहरू आउने केही त्यस्ता अप्ठ्याराहरूको विषयमा स्थानीय सरकार, वडा सरकार, स्थानीय तहहरू सबै जागरुक हुनु जरुरी छ। सब्सिडीका कुरा हुन्छन्। जुन ठाउँमा तपाईँले भन्नुभयो बुटोल उपमहानगरपालिकाले तपाईँको 85,000को मतदाता लिस्टको देखेको छ, तर उसले 2,60,000 मान्छेलाई सुविधा दिनुपर्ने हुन्छ। ल बाहिर बाह्य पर्यटक आयो, स्थानीय पर्यटक हाम्रो आन्तरिक पर्यटक आयो, पर्यटकका कुरा अलग हुन्छन्, तर पर्यटक बाहेक भारतबाट 40% मान्छे यहाँ व्यापार गर्न बसेका छन्। जसले नेपालको नागरिक पनि छैन, उसले कर पनि तिर्दैन, त्यो दायराभित्र पनि छैन, उसले आफ्नो भोग लिन्छ, सुविधा लिन्छ, यहाँ गर्नुपर्ने खराब काम गरेर ऊ जान्छ। त्यति बेला र ऊ भाडामा बसेर काम गरेको छ।
तर ऊ यहाँ भाडामा बसेको छ, त्यस्तो व्यक्तिहरू बस्दाखेरि सम्झौता कसरी गर्छन् त? घरबेटी र बहालमा बस्ने बिच सम्झौता कसरी हुन्छ?
अहिले यो कोठा कोठामा लिने भाडाहरू घरधनीहरूले गर्नु भएको छैन। यो नै एउटा दुर्घटनाको एउटा कारण देखिएको छ।
कारण हो।
कतिपय ठाउँमा मान्छे झुन्डिएर मरेका छन्, कतिपय ठाउँमा कुनै डिप्रेसनमा छन्। अहिले तपाईँले भर्खरै सोध्दै गर्दा कोठामा भाडा बस्ने मान्छेहरूको मात्रै होइन, हरेक ठाउँमा हरेक प्रवृत्तिका मान्छे छन्, तर उसँग कुनै आइडी पनि लिएर राखेको छैन, कुनै उसको ठेगाना खुलेको छैन, खालि रकममा उसले भाडामा तय भयो, जति रकममा 5,000 या 6,000मा तय भयो उसलाई बसालेको छ, अनुहार हेरेको छ, भाडा पाए ठिकै छ, 15 दिनपछि ऊ चाबी लाएर जान्छ, को हो कस्तो हो के हो थाहै छैन।
यसमा त घरधनीहरूको सुरक्षामाथि पनि त प्रश्न उठ्यो नि त, कस्तो खालको मान्छे भाडामा बसेको छ?
त्यही त यसले सर्वप्रथम घरधनीलाई असुरक्षा बनाएको छ भने टोललाई असुरक्षा, समाजलाई असुरक्षा, यो हरेक कुरामा जस्तै यहाँ चोरी, डकैती, आपराधिक घटनाहरू, बलात्कारहरू जो कति पनि कुराहरू हुन्छन्, यी सबै कुराहरू अपरिचित व्यक्तिलाई बिना परिचय कार्ड, बिना आधारको कुनै कुराहरू यसरी हामीले बास दिँदा या घर बहाल दिँदा हुन सक्ने दुर्घटनालाई पनि हामीले वडा वाइज वडा टोल समितिका सबैलाई जागरुक गर्नुपर्छ भन्ने दृष्टिकोणमा हामीले कुरा गर्दै थियौँ।
कुरा हाम्रो चल्दैछ, तर हाम्रा नगर प्रमुखजी, उपप्रमुखजी उहाँले पनि त्यति राम्रो
रेस्पोन्स गर्नु भएको छैन, चासो दिनु भएको छैन।
चासो दिनु भएको छैन,
चासो दिनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग
गुनासो हाम्रो बुझाइ हो।
हो। जस्तो घर बहालमा बस्ने, कोठा भाडामा बस्नेहरूलाई पनि सम्झौता गर्न आवश्यक छ,
छ,
उनीहरूसँग परिचय पत्र लिएर मात्र राख्न आवश्यक छ।
सुरक्षाको दृष्टिकोणले छ।
तर व्यापार गर्ने व्यापारीहरूको लागि, व्यवसाय गर्ने व्यवसायहरूको लागि सम्झौता गर्ने गरिन्छ। घरबेटीले सम्झौता गर्छ व्यापारीसँग अथवा व्यापारीले गर्छ घरबेटीसँग। यो सम्झौता गर्ने प्रक्रिया कस्तो छ? यो वैज्ञानिक छैन, यो अलिकति सान्दर्भिक छैन, यहाँ मिलोमतो हुन्छ, कर छली हुन्छ, ठगी हुन्छ भन्ने खालका कुराहरू पनि आउँछन् नि।
बहुत अप्ठ्यारो प्रश्न पनि सोध्नुभयो।
अथवा यसलाई कसरी गर्दाखेरि, यसलाई व्यवस्थापन कसरी गर्दा यो ठिक हुन्छ?
यो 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 कुरामा म हजुरलाई स्पष्ट
वडा कार्यालयमा गएर चाहिँ सम्झौता गर्दा ठिक हुने हो कि नगरपालिकामा गएर ठिक हुने हो कि अथवा घरबहाल सरोकार सङ्घमा आएर चाहिँ सम्झौता गर्दा ठिक हुने हो कि?
नै
यो समस्या कस्तो छ र के गर्दा यो चाहिँ सही ट्र्याकमा आउँछ भन्ने कुरा पनि बताइदिनु न।
हाम्रो नीतिले घरबहाल सरोकार सङ्घ महासङ्घको नीतिले, घरबहाल सरोकार सङ्घ जिल्लाको नीतिले हामीले के गर्छौँ, घरबहाल सुरक्षा नीति अन्तर्गत कुनै पनि व्यक्तिलाई दिँदा वा लिँदा सम्झौता हुनु जरुरी छ। मुलुकी ऐन देवानी संहिताले पनि घरबहाल लिँदाको अवस्थामा 20,000 सम्मको रकमलाई सम्झौता गर्ने अनिवार्य भनिएको छ, तर त्योभन्दा तलको सम्झौता गर्नु पर्दैन भनेर मुलुकी ऐनले भनिरहेको छ। त्यो भन्नुको तात्पर्य मुलुकी ऐनमा, एक मिनट, अब यो कार्यान्वयन कस्तो हुन्छ भनेर अब हजुरले सोध्दै गर्दा मैले भन्नै पर्ने हुन्छ।
मुलुकको ऐनमा त्यो व्यवस्था छ तर कार्यान्वयन भएको छैन।
व्यापारीले र घरधनीले आफ्नो आफ्नो फाइदाको लागि, आफ्नो स्वार्थको लागि, कर बचाउनको लागि उसले अर्को एउटा सम्झौता बनाउँछ र बुटोल उपमहानगरपालिका होस्, कुनै पनि नगरपालिका होस्, यहाँको कुनै पनि यो जिल्लाको 5वटै नगरपालिकाको तपाईँ जोड्नुहोस्, नगर परिषदबाट तय गरिएको सडक अन्तर्गत या क्षेत्रको अन्तर्गत एउटा भाडा कायम गरेको छ, त्यो भाडा अनुसार उसले कर बुझाउँछ। अनि घरबेटीले किन बढी कर बुझाउने, जबकि नगर परिषदले नगरका प्रमुखले नगर परिषदमा निर्णय गरेको एउटा इन्टरनली आइडल बनाएर, कागज बनाएर कसैले कुनै नक्कली सम्झौता गरेर लए पनि त्यो सम्झौतालाई मान्ने हुने गरी तपाईँको कर बुझ्छ। त्यही कारणले वैधानिक रूपमा कर सम्झौता गर्न या अधिवक्ताहरू, नेपाल सरकारका वकिलहरू या हाम्रो संस्थासँग समन्वय गरी घरबहाल ऐनको अनुसार घरबहालमा बसेको ठिक भन्ने प्रमाणीकरण गरिसकेपछि त्यो भाडाको आधारमा कर बुझ्ने गरेको भए त राज्यले पनि त आफ्नो फाइदा लिन्थ्यो होला नि। त्यसो भएको हुनाले यसमा मलाई जहाँसम्म लाग्छ घरधनीले पनि आफ्नो दोनो सोझाउन यो कुरालाई घरबहाल कम बुझाउने हिसाबले लियो। कुनै बेला यही कुरा उसलाई घाँडो हुन्छ। कारण के भन्दा घरबहाल कसैले लामो समयसम्म बुझाएन, घरबहालको दाबी विरोध गर्नु पर्यो भने उसले कहाँबाट विरोध गर्छ? 5,000को सम्झौताले जिल्ला अदालतले हेर्ने के हो?
सम्झौता हो, सम्झौतामा जे लेखिएको छ, जे उल्लेख छ, कानुनले त त्यही देख्छ, नियमले त त्यही देख्छ।
सम्झौताको आधारमा त्यही देख्छ। नेपाल सरकार अदालतले के भन्छ? प्रमाणले जे बोल्छ त्यो कुरा अदालतले निर्णय गर्छ। त्यहाँ त व्यापारीले गल्ती गरेको छैन नि। त्यसो भएको हुनाले यी सबै कुरामा घरधनीहरू आफ्नो सुरक्षाको दृष्टिकोणमा, सम्पत्तिको लागि, सहरको लागि, परिस्थिति अनुसार आफू पनि परिवर्तित हुँदै घरबहाल कम गराउने ठाउँमा घरबहाल कम गराउने, बढाउने बेलामा बढाउने। यहाँ त अहिले हामीले 2079 साल चैत महिना 29 गते हामीले बुटोल उद्योग वाणिज्य सङ्घ, रूपन्देही व्यापार सङ्घ, रूपन्देही उद्योग सङ्घ र उद्योग व्यापार सङ्घ र घरबहाल सरोकार सङ्घ हामीले 20% घटाउनु छ है, भनेर हामीले यो विज्ञप्ति निकाले आग्रह गऱ्यौँ सबै घरधनीलाई, घर भाडा घटेको छैन।
केही घरबेटीहरूले घटाएको पनि छन्,
केही मात्रामा अहिले हामीले अनुगमन गर्दाखेरि धेरैले घटाएको छ। अहिले होटल व्यवसायमा धेरै घरधनीले घटायो, उहाँहरूलाई हामीले सम्मान गरेको छौँ। योभन्दा अगाडि कोभिडमा गरेकालाई हामीले सम्मान गरेका छौँ, जी लिस्ट गरेका छौँ। यसमा यहाँको बिचमा यो सञ्चार माध्यमबाट बोल्दै गर्दा घर बहाल छुट गर्नेलाई पनि नगरपालिका स्थानीय सरकारले उहाँहरूलाई सम्मान गर्ने र कर छुट दिनुपर्ने हो, करमा छुट दिनुपर्ने हो।
केही घरबेटीहरूले छुट पनि दिए, सम्मान गर्नु, सहुलियत दिनुपर्ने हो।
सहुलियत दिएको खण्डमा उहाँले पनि दिनुहुन्थ्यो। ब्याङ्कले त कुनै कोरोना करमा त कर ब्याज छुट गरेन। राज्यले, स्थानीय सरकारले जब कर लिइरहेछ त्यो दायरामा यो परिस्थितिलाई मध्यनजर गरेर ल है मेरो दायित्वमा रहेको कर छुट ल यति बापत तिमीले यति व्यापारले छुट गर्छौ भन्यो भने मेरो तर्फबाट यति छुट भनिदिएको भए त घरधनीले त नमस्कार गरेर भाडा छुट गर्थ्यो होला नि, भाडा कम गर्थ्यो होला। यो हाम्रो बुझाइ हो।
हस्, हाम्रो निर्धारित समय सकिएको छ। हामीसँग कार्यक्रम समय संवादमा उपस्थित भएर घरबहाल क्षेत्रका समस्याहरू, समाधानका उपायहरू लगायत विभिन्न कुरामा यहाँले हामीलाई जानकारी गराउनु भयो। यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँ र तपाईँका यहाँ रविन्द्र पाण्डे लगायत तपाईँ सबैलाई, यो राज्य टेलिभिजनलाई म र मेरो व्यक्तिगत तर्फबाट र नेपाल घरबहाल सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, हामी कार्यक्रम समय संवादको अन्तिम चरणमा छौँ। आजको निर्धारित समय सकिएको छ। अर्को हप्ता पुनः अर्को अतिथिसँग अर्को कार्यक्रम समय संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।